आज हाम्रो देश नेपालमा हामीले कुरा गर्दै गर्दा पहिचानको लागि मात्रै कुरा नगरौँ, हामी यो देशको उन्नति, प्रगति र विकासका निम्ति पनि हामी कुराहरू गरौँ। हाम्रा देशका नेताहरू देश विदेश गर्छन्, देश विदेशमा कसरी चाहिँ त्यो देशमा विकास भएका छन् त्यो कुराहरू पनि हामीले सोच्नुपर्छ र हाम्रो देश नेपाल र हाम्रो आवश्यकताका कुराहरूलाई चाहिने हामीले रोज्नुपर्छ। यो इन्टरनेसनल कमिटी बन्दै गर्दाखेरि हामी राज्य सत्तासँग पहिचान र हाम्रो आवश्यकताको लागि मात्रै लड्नेका कुरा मात्रै नगरेर यो देशको नागरिकताको आवश्यकता र समस्या परिपूर्तिका निम्ति पनि हामीले के कस्ता कामहरू गर्न सकिन्छ त्यो एजेन्डा पनि लिएर हामी अगाडि बढौँ। हाम्रो अहिले जिउमा हेर्नुहुन्छ भने सबैको ज्यानमा चाहिँ खालि विदेशमा बनेको प्रोडक्टहरू हाम्रो ज्यानमा छ, तर मैले यो धजुलाई चाहिँ भन्न सकिनँ, यो मेरो आफ्नो पहिचान हो, यो हामी आफैले बनाएको कुरा। यी बाहेक धेरै जस्तो छन्। अब हाम्रो देशमा बनेका प्रोडक्टहरूलाई पनि विश्वको बजारमा कसरी चाहिँ एक्सपोर्ट गर्न सकिन्छ र हाम्रो आवश्यकता चिजलाई कसरी यहाँ इम्पोर्ट गर्न सकिन्छ त्यो कुराको विषयमा पनि हामीले सोचौँ। खालि हामीले आफ्नो आवश्यकताको निम्ति मात्रै, आफ्नो परिपूर्तिको निम्ति मात्रै, आफ्नो पहिचानको निम्ति मात्रै कुरा नगरेर एउटा यो राष्ट्रको आवश्यकता समग्र सम्पूर्ण नेपालीको हितमा हामीले के गर्दाखेरि राम्रो काम गर्न सकिन्छ, उदाहरण र नमुनाको रूपमा अगाडि बढ्न सकिन्छ, आफू मात्रै होइन सबैलाई बढाएर यो देशलाई चिनाउन सकिन्छ र हामी चिनिन सक्छौँ र यो देशलाई चाहिँ एक दिन बनाउन सकिन्छ। त्यस्ता किसिमको सोच लिएर हामी अगाडि बढ्यौँ भने यो हुन नसक्ने कुराहरू चाहिँ मैले केही पनि देखिनँ।
सबैमा सेवा हो वा नमस्कार सबैमा। आज हामी रोदङ क्याफेमा हाम्रा अत्यन्त आदरणीय व्यक्तित्व जो चाहिँ निवर्तमान goodwill and former ambassador Nepal to New York City अमेरिकाका एकजना आदरणीय व्यक्तित्वका साथमा हामी उपस्थित भएका छौँ। उहाँलाई यस ठाउँमा चाहिँ हामी समस्त किराँत राईहरूले स्वागत गर्नु पाउँदाखेरि हामी अत्यन्त गर्वित महसुस गरिरहेका छौँ। उहाँ हुनुहुन्छ केशव राईज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ यसमा आइदिन म विनम्र अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो आजको प्रमुख अतिथिको रूपमा हामीले उहाँलाई निमन्त्रणा गरेका छौँ। उहाँ चाहिँ विशेष गरेर हाम्रा यस क्याफेका ओनर चन्द्र किराँतीज्यूले पनि उहाँलाई विशेष निमन्त्रणा गर्नुभएको छ। साथै किराँत स्वायत्त प्रदेशका साथीभाइहरूले पनि उहाँलाई, आदरणीय व्यक्तित्वहरूले पनि उहाँलाई निमन्त्रणा गर्नुभएको छ। साथमा चाहिँ हाम्रो इमोला इमोसोला कार्यक्रमका अध्यक्ष लगायत अन्य हामीहरूले पनि उहाँलाई स्वागत गरेका छौँ। उहाँको बारेमा चाहिँ थोरै भन्नै पर्दा चाहिँ मैले उहाँ एउटा मनकारी समाजसेवी, एकदम अरूलाई सहयोग गर्ने, ग्राउन्ड टु अर्थ अर्ग्यानिक नेपालको एकदम छोरा हुनुहुन्छ। त्यति मात्र नभएर उहाँले चाहिँ साकेला गाउँपालिका रतनसा 2 चाहिँ त्यहाँ भएको माध्यमिक विद्यालयहरूमा उहाँको प्रमुख भूमिका छ त्यो स्थापना गर्नुको लागि। त्यति मात्र नभएर मैले प्रष्ट आँखाले देखेको कुरा के छ भन्दाखेरि उहाँले जब किराँत राई यायखा पुनर्निर्माण कार्य समिति सुरुमा बन्न लागेको थियो, त्यो बन्न लाग्दाखेरि सुरु सुरुमा हामीलाई त्यहाँ पूर्वाधारहरूको आवश्यक थियो। त्यस बेलामा चाहिँ अति आवश्यक भएको बेला चाहिँ उहाँले आफ्नो संयोजनमा आफूले नै खर्च गरेर उहाँले चाहिँ 2 लाख चार्ज गर्नुभएको थियो। त्यो म कहिले पनि भुल्न सक्दिनँ, किन भन्दाखेरि त्यो प्रश्न मैले देखेको। त्यति मात्र नभएर जो मान्छे हाम्रो किराँत राई समुदायका होस् अन्य होस्, जो बिरामी पर्नुहुन्छ, अन्यायमा पर्नुहुन्छ, उहाँलाई चाहिँ मदैदेखि खोलेर सहयोग गर्नुभएको छ आजसम्म र गरी पनि राख्नु भएको छ। त्यतिले मात्र उहाँको यो कुराहरू समाप्त हुँदैन, उहाँले अझै नै पनि गर्नु पछिको लागि पनि गरिराख्नु हुनेछ भन्ने हामी ठान्दछौँ। र उहाँलाई चाहिँ आज प्रमुख अतिथिको रूपमा चाहिँ फेटा गुफा लाएर सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु यस क्याफेका ओनर चन्द्र राईज्यूलाई। सबैले यसो ताली बजाएर उहाँलाई यसो सम्मान गरिदिउँ। यसै गरिकन यसपछि हाम्रो आदरणीय अभिभावक अग्रज दाजु किराँत स्वायत्तता जनअभियान केन्द्रीय संयोजक एवं पहिचान पक्षधर अभियन्ता नगेन्द्र किराँतीज्यूलाई पनि यहाँ आएर फेटा गुफा ग्रहण गरिदिन म अनुरोध गर्दछु। हाम्रो अग्रज अभिभावकको रूपमा उहाँलाई पनि यो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँ अहिले उमेरमा निकै पाको हुनुहुन्छ, तर खटाइमा हेर्ने हो भने उहाँ 16 वर्ष युवाहरूभन्दा कमी हुनुहुन्न, जहाँ पनि पुगिराख्नु भएको छ। विशेष गरेर आफ्नो पहिचानको मुद्दामा चाहिँ उहाँ बरु घरमा बस्नुहुन्न, 24 घन्टा होस् बाहिर हिँडेकै हिँडै गर्नुहुन्छ है उहाँ चाहिँ, त्यस्तो मान्छे फेरि। किन मैले प्रत्यक्ष उहाँसँग सङ्गत पनि गरेको छु, खटेको पनि छु। हामीभन्दा जोड अभियन्ताको रूपमा उहाँलाई राख्नु भएको छ। त्यसै गरिकन हाम्रो अर्को अग्रज हुनुहुन्छ, उहाँहरू फेरि नाम चाहिँ फेरि उहाँहरूको अब दुईजना जो व्यक्ति बोलाउँछु उहाँहरू मिजु हुनुहुन्छ है, फेरि उहाँहरूको नाम ठ्याक जनक जनकै हुनुहुन्छ है उहाँहरू, फेरि के फरक छ अब उहाँहरूले भन्नुहुन्छ। एकजना चाहिँ जनक राईजी हुनुहुन्छ, मेरो मामा पर्नुहुन्छ, उहाँलाई पनि यहाँ आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसो धसुरी थापिदिनुको लागि हजुर के गर्नु। त्यसै गरिकन हाम्रो अर्का जनक राईजी हुनुहुन्छ, उहाँ चाहिँ र जनकराज राईजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो इमोला इमसोलाका अध्यक्ष चेयरम्यानज्यू, हजुर पनि यसो यहाँ आइदिनु हुन।
र यस कार्यक्रम आजको जुन कार्यक्रम छ त्यो कार्यक्रमको बारेमा चाहिँ थोरै स्वागत मन्तव्य दिनको लागि चाहिँ म हाम्रा अति नै सक्रिय यति मात्र अति नै सक्रिय प्रेम कुमार राईज्यूलाई, ल यो चाहिँ इमोला इमसोलाबाट गर्दै हुनुहुन्छ हाम्रा चेतन चामलिङ सरले गर्दै हुनुहुन्छ। त्यसै गरिकन किराँत स्वायत्त प्रदेशका अध्यक्ष संयोजकज्यूले पनि गर्दै हुनुहुन्छ।
सानो या ठुलो जस्तो भए पनि यो कार्यक्रम सञ्चालक अभियन्ता सन्तोष राईज्यूलाई हार्दिक धन्यवाद छ। यो कार्यक्रम अकस्मात मात्रै होइन, यो अत्यन्तै क्षणिक रूपमा वैज्ञानिक रूपमा कार्यक्रम भएको छ। यो कार्यक्रमको लागि जो आज हाम्रो आकर्षक व्यक्तित्व खोटाङको माटोले, खोटाङको भूमिले, यो प्रकृतिले सिर्जना गरेको व्यक्तिहरू जो हुनुहुन्छ, उहाँ हाम्रो केशव राम राईज्यू, उहाँले थुप्रै खोटाङको भूमिमा जन्मिएर सिर्जना भएर थुप्रै सामाजिक काममा उहाँले थुप्रै कामहरू गरिरहनु भएको छ। यसै गरी हाम्रो किराँत स्वायत्तता जनअभियानको संयोजकज्यू हाम्रो खोटाङकै भूमिमा सिर्जना भएर खोटाङकै माटोले जन्माएको जो व्यक्तित्व जनक राईज्यू, जसले खोटाङमा जो बेलामा शिक्षाको सन्दर्भमा यो शिक्षा सबै नेपालीहरूले, खोटाङ्गेहरूले मात्रै होइन, सबै आम किराँतीहरूदेखि लिएर सबैले शिक्षाको लागि अगाडि बढ्नुपर्छ भनेर उहाँले यो गुरुल्यान्ड स्कुल खोल्नु भएको छ, जो हाम्रो आदरणीय दाजु व्यक्तित्व हुनुहुन्छ। यसै गरी हाम्रो आदरणीय खोटाङकै भूमिले सिर्जना गरेको, खोटाङकै माटोले सिर्जना गरेको जो आज हाम्रो जनकराज राईज्यू हुनुहुन्छ, एक्स रिटायर आर्मी जस्तो हाम्रो केशवराम राईज्यू जस्तै व्यक्तित्व, उहाँ फेरि अझै उमेरले हेर्दा ज्येष्ठ पनि हुनुहुन्छ, तथापि पनि उहाँ 16 वर्षे उमेरकोमा उहाँ सामाजिक अभियन्ताको रूपमा हरेक सामाजिक क्षेत्रमा काम गरिरहनु भएको व्यक्तित्वहरू हुनुहुन्छ, उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई यो रोदुङ क्याफेको तर्फबाट अनि धराने सेक्वा कर्नर अहिले सञ्चालक जो हाम्रो खोटाङकै भूमिले सिर्जना गरेको चन्द्र हाङ किराँती अनि दुर्गा राई, उहाँहरूको तर्फबाट यहाँहरू सबैलाई शब्दद्वारा यो ठाउँमा यहाँहरू उपस्थिति भइदिनु भयो। यो रोदुङ क्याफेलाई, यो रोदुङ क्याफे र अनि धराने सेक्वालाई अत्यन्त यो शोभा बढाइदिनु भयो। यहाँहरू सबैलाई यो सञ्चालकको तर्फबाट अनि चन्द्रहाङ किराँती र दुर्गा राईज्यूको तर्फबाट, व्यक्तिगत तर्फबाट, हामी सबैको तर्फबाट शब्दद्वारा हार्दिक स्वागत, हार्दिक सम्मान, हार्दिक अभिनन्दन गर्न चाहन्छौँ। र मूलत यहाँहरू सबैले आफ्नो ठाउँबाट सबैले यो भूमिकै लागि, यहाँकै लागि केही गरौँ भनेर सबै लागिरहनु भएको छ। यसका निमित्त हामी सबै एकजुट हौँ। हामी जहाँ छौँ त्यहाँ भए पनि, जहाँ भए पनि, हामी अमेरिकामा भए पनि, जापानमा भए पनि, अस्ट्रेलियामा भए पनि, जता जहाँ जहाँ भए पनि यो खोटाङ, यो देशको लागि र हाम्रो लागि, हाम्रो सन्ततिको लागि गर्नको लागि एक ठाउँमा सबै जुटौँ भन्ने म यहाँहरू सबैलाई अनुरोध गर्दै अनि फेरि हाम्रो उहाँहरूको तर्फबाट जो चन्द्रहाङ किराँती अनि दुर्गा राईज्यूको तर्फबाट फेरि पुनः म हार्दिक स्वागत अभिनन्दन गर्दै म बिदा हुन्छु। हार्दिक नमस्कार, सेवा।
धन्यवाद सन्तोषजी। यस कार्यक्रमका प्रमुख आकर्षक अमेरिकाबाट पाल्नुभएका समाजसेवी, विभिन्न सङ्घ संस्थाका अध्यक्ष केशवराम राईज्यू, किराँत स्वायत्त अभियानका संयोजक नरेन्द्र किराँतज्यू, होलेसुङ समूह नेपालका अध्यक्ष, सितिमी मासिकका संस्थापक अध्यक्ष लगायत खोटाङ हलेसी तुवाचुङ नगरपालिकाको दुर्छिम छापडाँडाबाट सुनकोशी जोड्ने, उदयपुर जोड्ने सडकका निर्माता, जो होलेसुङ जनकराज राई मार्ग नामाङ्कित भइसकेको सडक छ, त्यस्तो एउटा समाजसेवी जो हाम्रो जनकराज राई हुनुहुन्छ। त्यस्तै हाम्रो अर्कै जनक राई पनि हुनुहुँदो रहेछ, आज परिचय भयो। शिक्षाविद, विशेष शिक्षाको क्षेत्रबाट आफ्नो समुदायलाई अगाडि बढाउने शिक्षाविद जनक राईज्यू र पत्रकार साथीहरू, यस रोदुङ क्याफेका अनरज्यू लगायत हामी जो यहाँ हामी सबै छौँ, सबैलाई सम्बोधन गर्दै सर्वप्रथम त यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा, सन्तोषजीले निमन्त्रणा दिनुभएकोमा र हामी यसरी यहाँ आएर दुई शब्द राख्न पाउँदा अत्यन्त खुसी लागेको छ। एउटा सामाजिक अभियन्ता भएर संस्कार, संस्कृति, भाषा, लिपि र साहित्यको लागि लडिरहेको मान्छे म, हामी सबै सँगै छौँ, जनकराज राई, सन्तोषजी हामी सँगै छौँ। यहाँहरू जस्तो व्यक्तित्वहरूसँग भेट हुँदा पाउँदा र यो परिचयात्मक कार्यक्रम, स्वागत कार्यक्रम गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। फेरि पनि एकचोटि सन्तोषजीलाई धन्यवाद दिँदै यहाँहरूलाई सबैसँग बिदा हुन्छु। हस्, नमस्कार।
जनक राईज्यूलाई पनि आफ्नो दुई शब्द चाहिँ राखिदिन म विनम्र अनुरोध गर्दछु। समाजसेवी जनक राईज्यू।
धन्यवाद सन्तोष भान्जा। आयोजक ज्यू, साथै अमेरिकाबाट पाल्नुभएका विशिष्ट व्यक्तित्व केशवराम राई लगायत यस कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तित्वहरूमा म आज यस ठाउँमा आएर भान्जाले अर्गनाइज गर्नुभएको रहेछ। म त सडन्ली अचानक अस्ति दुई तिनपल्ट आएको थिएँ, यो ट्रेस आउट गर्न सकिनँ, मैले पत्ता गर्न सकेको थिइनँ। अनि आज केशर भाइले बोलाउनु भयो, धन्न मैले यस्तो राम्रो माहौल मिस गरेन रहेछु। यसको लागि मुरी मुरी धन्यवाद दिन्छु। र तपाईँहरूले जुन क्याम्पेन लिएर अगाडि बढ्नु भएको छ, जसको लागि तपाईँ अभियन्ता भएर अगाडि बढिराख्नु भएको छ।
जुन स्वागत कार्यक्रमको आयोजना गर्नुभएको छ, यसलाई अत्यन्तै हामी चाहिँ खुसी र हर्षित उहाँसँग चाहिँ भेटघाट गर्ने पाएकोमा लागेको छ। र अन्य यहाँ विद्वान मित्रहरू, पत्रकार मित्रहरू र यो रोदुङ क्याफे हाम्रो आफ्नै जस्तो भयो। यहाँ सानोदेखि ठुलोसम्म कार्यक्रमहरू हामीले निरन्तर गरिरहेछौँ र उहाँले निरन्तर सहयोग गरिराख्नु भएको छ। उहाँ सबैलाई तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मित्रहरू, यति बेला हामी इतिहासको अत्यन्तै पेचिलो घडीमा छौँ। हामी हाम्रो अस्तित्व, पहिचान र सभ्यतालाई जोगाउने कि हराउने अथवा बिलाउने भन्ने एउटा सङ्गीन घडीमा उभिएका छौँ। हामीलाई थाहा छ यो मुलुकमा कथित एकीकरण, पृथ्वीनारायण शाहको कथित एकीकरण पछाडि एकात्मक केन्द्रीकृत सामन्ती खस ब्राह्मण अहङ्कारवादी राज्य सत्ता खडा भयो। त्यो राज्य सत्ताले हामीमा भाषिक, सांस्कृतिक, आर्थिक, सामाजिक, जातीय सबै प्रकारको उत्पीडन गरेर हाम्रो सबै चिजहरू नष्ट गरेको हामीलाई सर्वविदितै छ। अब यो पुनः प्राप्ति गर्नको निमित्त हामीले यो देशमा सामन्तवादको विरुद्धमा निर्मम ढङ्गले राजनीतिक पार्टीहरू र विभिन्न समुदायहरू, मधेसका समुदायहरू, दलित समुदायहरू, हामी आदिवासी जनजातिहरूले पनि सङ्घर्ष गरेको इतिहासमा साँची छ। त्यो सङ्घर्षको बावजुद 250 वर्षदेखि निरन्तर यहाँ चाहिँ कायम रहेको सामन्ती राजतन्त्रको क्रमभङ्ग त भयो र यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राज्यको स्थापना भयो। र त्यो आन्दोलन, त्यो प्राप्ति गर्ने आन्दोलनमा हामी राजाको ज्ञानेन्द्रको निरङ्कुश शासनकालमै हामी आदिवासी जनजातिहरूले आदिवासी जनजाति संयुक्त सङ्घर्ष समिति निर्माण गरेर सङ्घर्ष गरेका थियौँ। बहुदल अथवा गणतन्त्र अथवा चाहिँ माओवादी शान्ति प्रक्रिया आइसकेपछि पनि हाम्रो आन्दोलन निरन्तर रहेको थियो, किनकि हामी राजनीतिक पार्टीहरू र पुरानो शासकहरूसँग पनि हामी विश्वास त थिएनौँ। कहीँ कतै हामी फेरि पनि उपयोगमा पर्छौँ र हामीलाई धोखाधडी हुन्छ। त्यसो भएको हुनाले हामीले निरन्तर आदिवासी जनजातिहरूले आन्दोलन गरिरहेका थियौँ। त्यो आन्दोलनमा हामीले पहिलोचोटि नेपाल सरकार र आदिवासी जनजातिहरूको बिचमा 20 बुँदे सहमति गरेका थियौँ र त्यो 20 बुँदे सहमति गर्ने एउटा वार्ता समितिको, आदिवासी जनजातिको तर्फबाट वार्ता समितिको मेम्बर म पनि थिएँ। र पहिलोचोटि नेपाल सरकार र आदिवासी जनजातिहरूको बिचमा 20 बुँदे औपचारिक रूपमा हामीले सम्बोधन भएको थियो र त्यति बेलाको मुख्य हाम्रो एजेन्डा भनेको पूर्ण समानुपातिक निर्वाचन प्रणालीको रहेको थियो। तर पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा हामी त्यो कायम गर्न सकिएन। तर 40-60, 60 समानुपातिक र 40 प्रत्यक्ष गरी हामी त्यसमा सहमति गरेका थियौँ। र पछिल्लो चरणमा त्यस पछाडि संविधान सभाको निर्वाचन भयो र संविधान सभाको निर्वाचनको क्रममा पनि के हो त भन्दाखेरि संविधान निर्माणको क्रममा हामीलाई फेरि पनि शङ्का उत्पन्न भयो, किनकि यो मुलुकमा हाम्रो अस्तित्व, हाम्रो पहिचान, हाम्रो सभ्यताका प्रश्नहरू आउन थाले। त्यसो भएको हुनाले पहिचानसहितको सङ्घीयता हुनुपर्छ भन्ने हाम्रो माग थियो। दोस्रो आन्दोलनको हाम्रो त्यो माग थियो र त्यो माग आधारमा हामीले 2069 सालमा हामीले 9वटा बुँदामा सम्झौता गऱ्यौँ। त्यस वार्ता समितिमा पनि म आदिवासी जनजाति तर्फबाट वार्ता समितिको मेम्बर हुँ र त्यसमा स्पष्ट हामीले के लेखेका छौँ भन्दाखेरि पहिचानसहितको सङ्घीयता हुनुपर्छ भनेर नै स्पष्ट लेखेका छौँ। तर पछि त्यसलाई कार्यान्वयन गर्ने भए त्यो संविधान सभा विघटन गरियो र अर्को संविधान सभा चाहिँ को निर्वाचन गरियो र त्यो संविधान सभाबाट के भयो भन्दाखेरि त्यो कुराहरू लागू गर्न गरेनन्। र यो पहिचान सहितको संघीयताको लागू गर्ने सन्दर्भमा पूर्वतिर अलिकति चेतनशील, अलिकति आन्दोलित र अलिकति त्यहाँ चाहिँ के भन्दाखेरि सशक्त र पहिचानको पक्षमा सशक्त मुभमेन्ट उठिरहेको हुनाले यो सत्ता, यो संविधान निर्माण गर्ने शासकहरूले चाहिँ पश्चिमदेखि कर्णालीदेखि नामाकरण गर्दै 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 लगेर अन्तिममा हाम्रो कहाँ पुर्यायो भन्दाखेरि 1 नम्बर प्रदेश किराँत प्रदेशमा कोशी नामाकरण गर्यो। त्यस पछाडि त्यसका विरुद्धमा हामीले आन्दोलनहरू गऱ्यौँ। अहिले पनि हाम्रो किराँत स्वायत्तता जनअभियान कोशी नामाकरण खारेज र पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिको एउटा घटक छ र त्यसले हामीले स्पष्ट रूपमा हामीले हाम्रो किराँत स्वायत्तता जनअभियानको माग रहेको छ कि किराँत भनेको एउटा जाति मात्रै होइन, किराँत भनेको सभ्यता हो र एउटा संस्कृति हो। सभ्यता र संस्कृति कुनै जाति समुदायको निजी हुँदैन, पेवा हुँदैन, यो सारा सबैको हो। त्यसो भएको हुनाले त्यो सभ्यताको आधारमा किराँत प्रदेश नामाकरण हुनुपर्छ 1 नम्बरको भनेर हाम्रो स्पष्ट धारणा छ। र त्यस पछाडि त्यो किराँत प्रदेशमा यहाँका उत्पीडित आदिवासीहरू, किराँतीहरू, हिजोको चाहिँ 32 पुस्ता शासन गर्ने किराँतीहरूको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र भाषिक अधिकारहरू स्थापित भएको स्वायत्तता पनि हुनुपर्छ भन्ने हाम्रो अभियानको मुख्य माग हो। यही माग लिएर अहिले अभियान यहाँहरू समक्ष हामी चाहिँ आइरहेका छौँ र यो अभियानमा यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैले सपोर्ट गर्नुभएको छ र हामी यो अभियान कुनै पनि हालतमा बिसाउनेवाला छैनौँ, किनकि हामीलाई थाहा छ राणाशाहीले पनि किराँत भनेर चाहिँ मेट्न नसकेको अहिले यो बाहुनतन्त्रीय गणतन्त्र, अहिलेको गणतन्त्र भनेको बाहुनतन्त्रीय गणतन्त्रले हाम्रो पहिचान र सभ्यता मेट्ने काम गरेको छ। त्यसो भएको हुनाले यसका प्राप्तिको निम्ति, पहिचान र स्वायत्त प्राप्तिको निम्ति जुनसुकै मूल्य चुकाउन पनि हामी तयारका साथ चाहिँ अगाडि बढेको छौँ र यसमा सबै साथीभाइहरूले जुन ढङ्गले चाहिँ पत्रकार मित्रहरूले, अब विभिन्न बुद्धिजीवी साथीहरूले, सबै साथीहरूले तपाईँहरूले जुन ढङ्गको सहयोग गर्नुभएको छ यसमा धेरै आभारी छौँ। र यो कुरो आज हाम्रा अमेरिकादेखि पाल्नुभएका केशव राम हजुर राईज्यूलाई सुनाउनु पाउँदाखेरि धेरै खुसी लागेछ र यहाँ बुद्धिजीवी हाम्रा चाहिँ जनक सर, उहाँ जनक सरलाई पनि यो कुरो र पत्रकारहरूको बिचमा पनि यो कुराहरू राख्न पाउँदाखेरि म धेरै खुसी लागेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
मोबाइलमा कुरा गर्दा पनि बारम्बार भनिराख्नुहुन्छ, सन्तोष केटा यसो गर्नुपर्छ है आफ्नो समुदायको लागि, राष्ट्रको लागि भनेर उहाँले मलाई जहिले पनि प्रोत्साहन गरेर राख्नुहुन्छ। त्यसैले उहाँबाट म धेरै प्रेरणा लिएको छु, धेरै प्रभाव भएको छु र उहाँलाई आफ्नो दुई चार शब्द बोल्दिन म उहाँलाई विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम त यो अप्पर झट अचानक छोटो समयमा यो कार्यक्रम आयोजना गर्नुभएकोमा आफ्नै भाइ भए तापनि सन्तोष भाइ लगायत उहाँका सम्पूर्ण टिमलाई सर्वप्रथम त म धन्यवाद भन्न चाहन्छु। र किराँत त्यसो भन्दै किराँत स्वायत्त प्रदेशको केन्द्रीय संयोजकज्यू, अब सामाजिक अभियन्ताज्यूहरू, पत्रकार मित्रहरू, आज नेपालको हाम्रो राजधानी काठमाडौँ जस्तो ठाउँमा सबै व्यस्तता भएको एउटा समयमा पनि तपाईँहरूले यसरी समय दिएर मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा र मैले पनि तपाईँहरूको कुरा सुन्ने अवसर पाएकोमा एकमुष्टमा धन्यवाद भन्दै यो रदुङ क्याफे, यो धराने सेकुवाको पनि सधैँ उन्नति प्रगति भएको सुन्न पाऊँ र यसको ब्रान्चहरू चाहिँ विभिन्न ठाउँमा स्थापना गरेर एउटा हामीले पहिचानको कुरा मात्रै भएन, यो पहिचानभित्र यो चाहिँ नि रदुङ क्याफेले पनि हामीलाई अलिकति मद्दत दिन्छ, किनभने हाम्रो आउने भावी सन्ततिहरूले, बच्चाहरूले रदुङ भनेको त के हो त, चामलिङ भाषामा रदुङ भनेको राई हो भन्ने एउटा चाहिने बाटो खुल्छ। यो एउटा बहुत एउटा आवश्यक र सान्दर्भिक र एकदमै नेसेसरी हामी सबैको लागि एउटा राम्रो नाम लिएर व्यवसाय गर्नुभएकोमा व्यावसायिक र यहाँ आएर साथ दिनुहुने, सहयोग गर्नुहुने सबैलाई म धन्यवाद पनि भन्न चाहन्छु। र म अहिले ठक्कसँगले किराँत प्रदेशको इस्युमा चाहिँ अहिलेको लागि चाहिँ मैले छिर्न चाहेँ। सर्वप्रथम त म के भन्न चाहन्छु भने आफ्नो अधिकार लिनको लागि तयार हुँदै गर्दाखेरि हामी अरूको अधिकार पनि दिनको लागि हामी तयार हुनुपर्छ। आफ्नो लागि मात्रै नभएर सबैको हितमा, सबैको पक्षमा हामीले काम गर्नुपर्छ, मिल्नुपर्छ, मिलाउनुपर्छ। यो पृथ्वी मानव र प्राणीको साझा सम्पत्ति हो। यो यसलाई सही ढङ्गले संरक्षण गर्न, सबै बाँच्नको लागि, बचाउनको लागि, सबै हामी अट्नको लागि र यो सामाजिक र सहजीकरण र सँगसँगै हामी अगाडि बढ्ने वातावरण बनाएर हामी जानुपर्छ भन्ने मूल्य र मान्यता राख्छु। र यो पहिचानसहितको सङ्घीयता भनेको कुनै यी नौलो कुराहरू होइनन्। संसारको विभिन्न देशहरूमा जानुहोस्, त्यो पहिचानसहितको सङ्घीयता हाम्रो छिमेकी मुलुकमै जाउँ, हामी चाहिने इन्डियामै जाउँ, होइन, पन्जाब स्टेट हामीले देखेको छौँ, बङ्गाल स्टेट हामीले देखिरहेका छौँ, अमेरिकामा संसारको शक्तिशाली राष्ट्रमा पनि यी कुराहरू यथावत हामीले चाहिने जानिरहेका, बुझिरहेका हुन्छौँ। तर म आज के भन्न चाहन्छु भने किराँत स्वायत्त प्रदेशको केन्द्रीय संयोजकज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले अभियानको साथमा सबैभन्दा पहिला त हामीले किराँत स्वायत्त प्रदेशको विषयमा हामीले बुझ्ने प्रयास गरौँ र समग्रमा हामीले सबैलाई बुझाउने प्रयास गरौँ। हामीले एक नम्बर प्रदेशका मात्रै कुराहरू नगरौँ, यो सातैवटा प्रदेशका कुराहरू गरौँ। सातैवटा प्रदेशमा भएका सबै त्यो क्षेत्रमा सबैले अधिकार पाउने खालको वातावरणहरू हामी बनाउँ। हामी किराँत प्रदेशको लागि मात्रै हामी चाहिने अभियान नगरौँ। सबै प्रदेशमा जुन जुन नामको आवश्यकता छ त्यो अनुसारको चाहिने हामी युनिटी भएर, एकता भएर र सत्ता हामीले चाहिने लिनु मात्रै खोज्दाखेरि दिनको लागि पनि तयार भएर हामीले यो तरिकाले अगाडि गयौँ भने यो कुनै असम्भवका कुराहरू छैनन्। यहाँ सर्टेन राज्यमा नेतृत्वमा बसिरहेका साथीहरूले र हामीले हाम्रै मान्छेहरूले हामीले नै कुरा नबुझ्नको कारणले मात्रै यो गुमिएका कुराहरू हो। हामीले चाहिने पछाडि पारिएको कुरा हो, परिएको कुराहरू यसलाई एक दिन तोड्नुपर्छ, यो छेडिन्छ र हामी जानुपर्छ। तर हामीले याद गर्नुपर्ने कुराहरू आफूले आफ्नो मागहरू पुरा गर्दै गर्दा अरूको माग पनि पुरा गर्न हामीले सक्नुपर्छ। म आज मेरै आफ्नो समुदायको धेरै मान्छे हुनुभएको कारणले गर्दा म लाफेछाको भान्जा हो। मलाई आज लाफेछा मेरो मावलीको आशीर्वाद पाएको मान्छे पनि हो म, किनभने म मेरो मावलामा बसेका मान्छे पनि हो, मेरो मावलामा बसेर सदरमुकाम मैले शिक्षा लिएको मान्छे पनि हो, मावलीको आशीर्वाद पाएको दिन पनि हो र मेरो मावलीले नै मलाई आज फेटा गुठी दिनु भएको दिन हो। त्यसले गर्दाखेरि यो एउटा विशेष दिनको रूपमा चाहिने मेरो जीवनमा मूल्य र मान्यता पनि भएको जानकारी गराउँदै म यहाँहरूलाई के एउटा आह्वान गर्न चाहन्छु भने अब हामीले यो किराँत प्रदेशको इस्युमा हामीले किराँत प्रदेश हुनुपर्छ भन्ने गर्दै गर्दाखेरि अगाडि बढ्दै गर्दाखेरि हामीले यसमा हरेस खानुपर्ने, अहिले नामकरण भएन भनेर हामी चुप लागेर बस्नुपर्ने र यसमा निराश हुनुपर्ने कुनै जरुरी नै छैन। समयले यो एक दिन निश्चित रूपमा हुन्छ। तर हामीले ख्याल गर्नुपर्ने कुरा म तपाईँहरूलाई के पनि एउटा चाहिँ रिमाइन्ड गर्न चाहन्छु भने हामीले लिन र दिन कुरामा चाहिँ एउटा इक्वालिटी, सम्मान चाहिँ नि सोच र विचार चाहिँ हामीले त्यहाँ राख्नुपर्छ र हामीले यो विषयमा बुझ्नुपर्छ र अरूलाई बुझाउनुपर्छ। तपाईँहरूले बुझाउनु सक्नुभयो भने जुन दिन हामी सबैले, तपाईँहरू मात्रै भने हामीले बुझाउन सक्छौँ, त्यो दिन यो काम हुन्छ। र यो बुझाउनु पर्ने कुरा सर्वसाधारणलाई हो भने सजिलै गरी बुझाउन सक्ने क्षमता भएको व्यक्तित्वहरूलाई मैले आज भेट्न सक्ने, देख्न सक्ने, त्यसैले गर्दाखेरि मलाई पनि एउटा इनर्जी चाहिँ तपाईँहरूले चाहिँ नि आज दिनुभयो, यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र यो गर्दै गर्दाखेरि, हुँदै गर्दाखेरि सर्वसाधारणलाई भन्दाखेरि पनि हामीले विशेष ठाउँमा देशको जिम्मेवारी लिएर बसेका र हिजो हामीलाई वचनबद्धताहरू गरेका त्यस्ता नेतृत्व तहमा रहेका चाहिने व्यक्तित्वहरूसँग हामी छलफल गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, पहिला आफूले बुझेर उहाँहरूलाई बुझाउनु पर्ने र त्यसरी अगाडि बढ्दाखेरि यो असम्भवको कुराहरू चाहिँ मैले देख्दिनँ। तर म आज किराँत स्वायत्त अथवा किराँत प्रदेशको निमित्त एउटा केन्द्रीय समितिमा नेतृत्व गर्दै गर्नुभएका वरिष्ठ व्यक्तित्वलाई म एउटा के अनुरोध गर्दछु भने यो विषयमा बुझाउनको लागि, नेतृत्व गर्नको लागि, सफल हासिल गर्नको लागि प्रदेश 1 मा मात्रै होइन, देशभरिको टोल टोलमा समिति बनाउनुहोस्, गाउँ गाउँमा समिति बनाउनुहोस्, गाउँपालिकामा समिति बनाउनुहोस्, नगरपालिकामा समिति बनाउनुहोस्, प्रदेशमा समिति बनाउनुहोस्, राष्ट्रको रूपमा पनि समिति बनाउनुहोस् र विभिन्न पार्टीमा झोला बोकेका मित्रहरूलाई आफ्नो पहिचानको लागि, हाम्रो आवश्यकताका लागि, हाम्रो भावी सन्ततिलाई बुझ्नका लागि, बुझाउनका लागि हामी एक ठाउँमा अगाडि बढ्नुपर्छ भन्ने खालको मूल्य र मान्यताका साथ। त्यति मात्रै होइन, अहिले हामीहरू देशमा भन्दा देशभन्दा बाहिर पनि हामी धेरै बसेका छौँ र हामीले यो इस्युमा सहयोग पनि गर्दै आएका हौँ। त्यसले गर्दा म तपाईँलाई के भन्छु भने जहाँ जहाँ हाम्रो मान्छेहरू छन् तपाईँले इन्टरनेसनल कमिटी पनि तपाईँले स्थापना गर्नुहोस्। यो इस्युमा नेपालमा बसेका नेपालीहरूले मात्रै भएर विदेशमा बसेका नेपालीहरूले यसको खाँचोको साँचो फुकाउनुपर्छ। हामी संसारको जुनसुकै ठाउँमा रहे तापनि हामी नेपाली हो, हामी एकै सन्तान हो, एउटै माटोको चाहिने मा हामी उब्जेका हौँ, हामी सबै एउटै हौँ भन्ने खालको भावना बनाएर तपाईँले संसारमा रहेको हरेक देशबाट चाहिँ एउटा आइसिसी इन्टरनेसनल कोअर्डिनेसन कमिटी बनाएर तपाईँले यसलाई एउटा अभियानको रूपमा लानु सक्नुभयो भने, त्यो हिसाबले तपाईँ जानु सक्नुभयो भने, यो सन्दर्भमा तपाईँ रहनुहुन्छ, तपाईँकै नेतृत्वमा हामी जाउँला, तपाईँलाई नै सहयोग गरौँला होइन। तर यसमा तपाईँ निडर भएर गर्वका साथ तपाईँ अगाडि बढ्नुहोस्। यो एक दिन सफल हुन्छ र हुन सक्ने सम्भावित आवश्यकता र गर्न सकिने कुराको यो तपाईँहरूले अभियान गर्नुभएको छ। र म आज यहाँ बोल्दै गर्दा, कुरा गर्दै गर्दा यो एउटा पहिचानको निम्ति, प्रदेशको नामकरणको निम्ति गर्दैलाई चाहिँ मैले प्रायोरिटाइज गरेँ। योभन्दा बाँकी कुराहरूमा चाहिँ मैले भन्नै पर्दाखेरि आज हाम्रो देश नेपालमा हामीले कुरा गर्दै गर्दा पहिचानको लागि मात्रै कुरा नगरौँ, हामी यो देशको उन्नति, प्रगति र विकासका निम्ति पनि हामी कुराहरू गरौँ। हाम्रा देशका नेताहरू देश विदेश गर्छन्, देश विदेशमा कसरी चाहिँ त्यो देशमा विकास भएका छन् त्यो कुराहरू पनि हामीले सोच्नुपर्छ र हाम्रो देश नेपाल र हाम्रो आवश्यकताका कुराहरूलाई चाहिने हामीले रोज्नुपर्छ। यो इन्टरनेसनल कमिटी बन्दै गर्दाखेरि हामी राज्य सत्तासँग पहिचान र हाम्रो आवश्यकताको लागि मात्रै लड्नेका कुरा मात्रै नगरेर यो देशको नागरिकताको आवश्यकता र समस्या परिपूर्तिका निम्ति पनि हामीले के कस्ता कामहरू गर्न सकिन्छ त्यो एजेन्डा पनि लिएर हामी अगाडि बढौँ। हाम्रो अहिले जिउमा हेर्नुभन्छ भने सबैको ज्यानमा चाहिँ खालि विदेशमा बनेको प्रोडक्टहरू हाम्रो ज्यानमा छ। तर मैले यो धजुलाई चाहिँ भन्न सकिनँ, यो मेरो आफ्नो पहिचान हो, यो हामी आफैले बनाएको कुरा। यी बाहेक धेरै जस्तो छन्। अब हाम्रो देशमा बनेका प्रोडक्टहरूलाई पनि विश्वको बजारमा कसरी चाहिँ एक्सपोर्ट गर्न सकिन्छ र हाम्रो आवश्यकता चाहिँ कसरी यहाँ इम्पोर्ट गर्न सकिन्छ त्यो कुराको विषयमा पनि हामीले सोचौँ। खालि हामीले आफ्नो आवश्यकताको निम्ति मात्रै, आफ्नो परिपूर्तिको निम्ति मात्रै, आफ्नो पहिचानको निम्ति मात्रै कुरा नगरेर एउटा यो राष्ट्रको आवश्यकता समग्र सम्पूर्ण नेपालीको हितमा हामीले के गर्दाखेरि राम्रो काम गर्न सकिन्छ, उदाहरण र नमुनाको रूपमा अगाडि बढ्न सकिन्छ, आफू मात्रै होइन सबैलाई बढाएर यो देशलाई चिनाउन सकिन्छ र हामी चिनिन सक्छौँ र यो देशलाई चाहिँ एक दिन बनाउन सकिन्छ। त्यस्ता किसिमको सोच लिएर हामी अगाडि बढ्यौँ भने यो हुन नसक्ने कुराहरू चाहिँ मैले केही पनि देखिनँ। यति भन्दै आज यो तपाईँहरूसँग बुढा नीलकण्ठ याखा छन् होइन त, हाम्रो त्यहाँ याखाका साथीहरूलाई म तपाईँहरू बुढा नीलकण्ठ मैले आज यो हेर्दै गर्दाखेरि तपाईँहरूसँग अलिकति केही छ भन्ने चाहिँ मलाई लाग्यो। म अलिकति समुदायतर्फ हिँडेँ। म युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाको चाहिने भाइस प्रेसिडेन्टको रूपमा, केन्द्रीय भाइस प्रेसिडेन्टको कार्यरत छु। तर म यो भन्छु आज हुन त मलाई अमेरिकामा हाम्रो राईहरूको संस्था फ्र्याक्सन छ, त्यो दुःखको कुरा हो। जसरी युकेमा एकता भएर सुखको कुरा आयो, भोलि हामी अमेरिकाबाट पनि त्यो ल्याउने प्रयास गर्छौँ। सबै ठाउँमा चाहिँ तपाईँको याखा हुँदै गर्दाखेरि अमेरिकामा युक्रा हुनुपर्ने, केआरएसआ हुनुपर्ने त्यो आवश्यकता छैन। त्यहाँ याखा भएर एकता गर्नको लागि तपाईँहरूले अभियान गर्नुहोस्। र किराँत राई याखामा पनि अब त्यहाँको नेतृत्व अलिकति सही मान्छेलाई हामीले ल्याउन सक्ने खालको एउटा वातावरण बनाउनुपर्छ। त्यहाँ चामलिङले मात्रै नेतृत्व गर्ने होइन, बन्ताले मात्रै नेतृत्व गर्ने होइन, कुलुङले मात्रै गर्ने होइन, थुलुङले मात्रै गर्ने होइन। हामीले सबै भाषिकका राईहरूको प्रतिनिधि लिएर महाधिवेशन गरेर चाहिने सबै भाषिक राईहरू, हामी यो भाषा धेरैवटा भनेको यो भाषा भनेको हाम्रो सम्पत्ति हो, यसलाई हामीले संरक्षण गर्नुपर्छ।
म चामलिङ भए तापनि मैले चामलिङको भाषालाई मात्रै प्रायोरिटी दिने होइन, अन्य भाषाका राईहरू कुलुङ ओथुलुङ कुनै पछाडि पर्दैछ, त्यो नासिँदैछ भने त्यसलाई सुरक्षा दिने खालको हामीले काम गर्नुपर्छ। किनभने यो बुढा नीलकण्ठ याफामा एउटा मैले केही देखेको कारणले यो कुरा पनि राखेँ र मैले धेरै कुराहरू यहाँहरूसँग गरेँ पनि र म अहिलेको लागि चाहिँ केही छिनको लागि र यो समयको लागि चाहिँ मैले बोल्दै जाँदाखेरि काहीँ कमी कमजोरी गरे त भने पनि यहाँहरू समक्ष मेरो आफ्नो इच्छाले चाहिँ गरेको होइन भन्ने जानकारी गराउँदै र गल्ती भइहाले पनि सुध्रिने, सुधार्ने, सहकार्य गर्ने र सँगसँगै तपाईँहरूसँग काम गर्ने प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई चाहिँ मेरो आफ्नो कुरा सकिएको जानकारी गराएँ। यहाँहरूलाई सबैलाई समय दिनुभयो एक पुष्टमा धन्यवाद अनि नमस्ते।